मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 125औं अङ्क हो। आजको कार्यक्रममा मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा मन्थली नगरपालिकाभित्र पशुपालन क्षेत्रलाई व्यवस्थित, व्यावसायिक र दिगो बनाउने उद्देश्यले पशु सेवा उपशाखाले सञ्चालन गर्दै आएका कार्यक्रमहरू, चालु आर्थिक वर्षमा ल्याइएका नयाँ योजना, पशुपालक किसानका लागि उपलब्ध सेवा सुविधा, अनुदान र तालिम, पशु स्वास्थ्य सेवा तथा रोग नियन्त्रणका प्रयासदेखि लिएर बजारसँग पशुपालन व्यवसाय जोड्ने पहलसम्मका विषयमा मन्थली नगरपालिका पशु सेवा उपशाखाका सहायक पशु विकास अधिकृत रोहनी राज जैसीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका विभिन्न कार्यक्रमहरू निरन्तर अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेको विविध क्रियाकलाप तथा उपलब्धिहरू समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका वरिष्ठ शाखा अधिकृत एवं सूचना अधिकारी दीपक प्रसाद सुवेदी।
मन्थली नगरपालिकाले यस चालु आर्थिक वर्षमा पेश गर्नुपर्ने राष्ट्रिय योजना आयोग र मन्त्रालय समक्ष आगामी साउन 1 गतेदेखि कार्यान्वयन हुने गरी 3वटा आयोजनाहरू प्रस्ताव गरेको छ। विशेष अनुदानका आयोजनाहरूमा 2वटा खानेपानी छन्, वडा नम्बर 3 को खानेपानी योजना र वडा नम्बर 10 को खानेपानी योजना। त्यसैगरी स्वास्थ्य मन्थली अस्पतालको व्यवस्थापकीय स्वास्थ्यमा सुधार गर्नको लागि र अन्य स्वास्थ्य चौकीहरूको सुधार गर्नको लागि जहाँ बर्थिङ सेन्टर सञ्चालनमा छ त्यसमा यो नवजात शिशु सेवाको गुणस्तर सुधारका लागि उपकरण, प्रयोगशाला सामग्री र शय्या तथा अन्य उपकरणहरूका सामग्रीहरूको टोटल राखेर नेपाल सरकार समक्ष विशेष अनुदानको लागि प्रस्ताव गरिएको छ। 3वटा प्रस्तावहरू। यसले समग्र खानेपानी र स्वास्थ्य सेवामा अलिकति यी योजनाहरू आएको खण्डमा र कार्यान्वयन हुँदाखेरि सुधार हुने अपेक्षा गर्न सकिन्छ। मन्थली नगरपालिका स्थानीय शासनयुक्त, स्थानीय शासन बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा भएको कारणले स्वास्थ्य र खानेपानी क्षेत्रका कार्यक्रमहरूलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने योजनाहरू कार्यान्वयन गर्ने अघि बढाइरहेको छ। त्यसैगरी हामीले शिक्षाको सुधार गर्नको लागि शिक्षामा पनि लेखाको व्यवस्थापन हुने, खरिदजन्य सार्वजनिक खरिदका क्रियाकलापहरू गर्नुपर्ने, त्यहाँ लेखापालको मावि स्तरमा लेखापालको पनि दरबन्दी स्वीकृत भएको अवस्थामा लेखापालहरू पनि रहने र प्रहरले पनि त्यसको व्यवस्थापकीय काम गर्नुपर्ने भएको हुनाले 65 विद्यालयका प्रहर लेखापालहरूलाई विशेष गरी माध्यमिक विद्यालय तहका प्रहर लेखापाल र आधारभूत तहका विद्यालयका प्रहरलाई मात्र गरेर 76 जना कर्मचारी विद्यालय प्रह तथा लेखापाल गरेर 76 जना कर्मचारीलाई हामीले यो हप्ता तालिम दिएका छौँ। यसबाट विद्यालयको समग्र व्यवस्थापकीय सुधार हुनेछ। खरिदजन्य कुराहरू, त्यसै गरी अब जिन्सी व्यवस्थापनका कुरा, लेखा व्यवस्थापनका कुरा र नगरपालिकासँग भुक्तानी लिँदा वा कुनै पनि निकायसँग भुक्तानी लिने र दिने प्रक्रियामा एउटा राम्रो सुशासनको सुरुवात हुने अपेक्षा गरिएको छ।
श्रोता, रामेछापको मन्थली नगरपालिकामा पशुपालन क्षेत्रलाई आधुनिक, व्यावसायिक र किसान मैत्री बनाउने उद्देश्यका साथ पशु सेवा उपशाखाले प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। पशुपालक किसानका लागि खोप, उपचार, प्राविधिक सल्लाह, तालिम र अनुदान जस्ता सेवाहरू विस्तार हुँदै गएका छन् भने नयाँ योजना र प्रविधि मार्फत व्यावसायिक पशुपालनतर्फ आकर्षण बढ्दो छ। यसका साथै दुग्ध, मासु तथा कुखुरा पालनलाई बजारसँग जोड्ने पहल, पशुरोग नियन्त्रण तथा जलवायु परिवर्तनको असर न्यूनीकरणका प्रयासहरूले स्थानीय पशुपालनलाई थप दिगो बनाइरहेको छ। कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछापको मन्थली नगरपालिकाभित्र पशुपालन क्षेत्रलाई व्यवस्थित, व्यावसायिक र दिगो बनाउने उद्देश्यले पशु सेवा उपशाखाले सञ्चालन गर्दै आएको कार्यक्रमहरू, चालु आर्थिक वर्षमा ल्याइएका नयाँ योजना, पशुपालक किसानका लागि उपलब्ध सेवा सुविधा, अनुदान र तालिम, पशु स्वास्थ्य सेवा तथा रोग नियन्त्रणका प्रयासदेखि लिएर बजारसँग पशुपालन व्यवसाय जोड्ने पहलसम्मका विषयमा मन्थली नगरपालिकाका पशु सेवा उपशाखाका सहायक पशु विकास अधिकृत रोहनी राज जैसीसँग गरिएको यो कुराकानी।
म मन्थली नगरपालिका पशु सेवा उपशाखा अन्तर्गत सहायक पशु विकास अधिकृत रूपमा कार्यरत छु मन्थली नगरपालिकामा विगत वर्षदेखि। अब हामीले हाम्रो यो वर्षको कार्यक्रम चाहिँ खासै भनौँ न त्यस्तो उल्लेखनीय रूपमा चाहिँ अब बजेट विनियोजन चाहिँ भएको छैन, तर मेन मेन चाहिँ जस्तै अब दुध उत्पादन अनुदान कार्यक्रम 2.5 रुपियाँलाई चाहिँ हामी निरन्तरता दिएका छौँ। त्यो कार्यक्रम चाहिँ हाम्रो निरन्तर भइरहेको छ। हामीले चाहिँ यो 3-3 महिनाको दरले चाहिँ किस्ता किस्ता रूपमा चाहिँ उहाँहरूको खातामा, किसानको खातामा जम्मा गर्ने कार्यक्रम हुन्छ। एउटा यो छ। अर्को कृत्रिम गर्भधान सेवा हामीले निरन्तर रूपमा दिइरहेछौँ, यो पनि अहिले चलिरहेछ। यो चाहिँ हामीले 4 स्थान 4 जना गृहकर्ताहरूबाट मन्थली नगरपालिका र यो नगरपालिका अन्तर्गतका आसपासका क्षेत्रहरूमा हामीले कृषकको घर दैलोमै सेवा गर्छौँ, यो कृत्रिम गर्भधान सेवा। त्यसै गरी अब हामीले जई घाँसको बिउ वितरण गर्ने कार्यक्रम गऱ्यौँ। त्यो चाहिँ 2500 केजी, यो चाहिँ अब हिउँदे, वर्षे र बहुवर्षे घाँस वितरण कार्यक्रम अन्तर्गत चाहिँ हामीले यो कार्यक्रम छ। यो अन्तर्गत चाहिँ हामीले जई घाँस वितरण गरिसक्यौँ 2500 केजी। र त्यसै गरी हामी अब टियोसेन्टी घाँसको वितरण क्रममा छौँ। त्यसै गरी हाम्रो वर्षे के अरे बहुवर्षे घाँस त्यो चाहिँ जेठ असारमा हामीले वितरण गर्ने कार्यक्रम हुन्छ, त्यो कार्यक्रम हामीसँग छ। त्यसै गरी अर्को हामीले अब गत वर्ष जस्तै एक वडा एक उत्पादन कार्यक्रम भनेको यो चाहिँ प्रदेशले चाहिँ ऊ गरेको कार्यक्रममा चाहिँ हामीले 20% पैसा चाहिँ हामीले अनुदान जुन 1 नम्बर वार्डभित्र मात्रै एक वार्ड एक उत्पादनमा चाहिँ दुध उत्पादन अन्तर्गत हामीले यो कार्यक्रम गर्छौँ। लगभग यो चाहिँ 13 लाखभन्दा माथि पैसा विनियोजन गरेका छौँ। त्यसै गरी हामीले अब नियमित रूपमा शिविर, एकीकृत घुम्ती सेवा शिविर भनेर हामी सेवा प्रदान गर्छौँ। यो चाहिँ दुईवटा मात्रै गर्छौँ र अरू चाहिँ हामीले 7वटा सेवा केन्द्रबाट र मन्थली सेवा केन्द्र 8 ठाउँबाट चाहिँ हामीले किसानहरूलाई प्राविधिक सेवा, उपचार सेवा, विभिन्न सेवा प्रदान गर्छौँ र यिनै स्थानबाट चाहिँ हामीले किसानहरूको घर दैलो सेवा पनि प्रदान गर्ने कार्यक्रम चाहिँ यसपालि हामीले रहेको छ। लगभग हाम्रो कार्यक्रममा मुख्य मुख्य कुराहरू यिनै हुन् अहिले।
हजुर, जस्तो अब यो जुन अनुदानका कुराहरू यहाँहरूले जोड दिइराख्नु भएको छ, विशेष गरी त अब हामीलाई यो आत्मनिर्भर नै बनाउनका लागि अन्तिममा गएर जोडिन्छ होइन त। जस्तो दुधको कुरा यहाँले गर्नुभयो, अन्डा होला, अरू कुराहरू पनि हुँदै आउला। ठ्याक्कै हेर्दाखेरि यो जुन पशु उत्पादनबाट चाहिँ आत्मनिर्भर चाहिँ हामी के केमा भयौँ सर अहिलेसम्म हामीले ठ्याक्कै भन्दाखेरि?
अब ठ्याक्कै हेर्दाखेरि चाहिँ अब अहिले देशकै अवस्था छ, यो जनसङ्ख्या कम पनि भइरहेछ, मान्छे गाउँमा बस्ने कम छ। तर ग्रामीण भेगहरूमा मन्थली नगरपालिकाका विभिन्न ग्रामीण भेगहरूमा चाहिँ अब जस्तै दुधकै कुरा गरौँ, दुधमा हामी लगभग आत्मनिर्भर छौँ भन्ने हाम्रो तथ्याङ्कमा छौँ। तर पनि भूगोलको हिसाबले चाहिँ अब ग्रामीण क्षेत्रमा चाहिँ उत्पादन कम भए पनि यो हाम्रो जुन मन्थली 1, मन्थली 6, मन्थली 7, मन्थली 2, मन्थली 5 आसपासका क्षेत्रहरूमा चाहिँ गाई भैँसी बढी पाल्नु भएको छ। उत्पादन पनि लगभग उत्पादन भएको छ। हामी चाहिँ हाम्रो तथ्याङ्क अनुसार चाहिँ हामीले दुधमा चाहिँ हामी लगभग आत्मनिर्भर छौँ र यो हाम्रो दुध चाहिँ यहाँबाट बाहिर पनि गइरहेछ, लगभग 1000देखि 1500 लिटर। अब त्यो सिजनमा, जाडोको सिजनमा चाहिँ अलिक बढी जान्छ, गर्मीमा चाहिँ अलिक कम जान्छ। यसरी बाहिर पनि गएको छौँ। उत्पादन चाहिँ हामी दुधमा छौँ। अब हामी खसी मासुमा पनि छन चाहिँ खसी बोकामा छौँ, तर पनि हाम्रो ठ्याक्कै हाम्रो जनसङ्ख्या र हामीले उपभोग गर्नेको आधारमा चाहिँ हामी अझै पनि आत्मनिर्भर भएको देखिँदैन र यसमा हामी लागिरहेछौँ। र किसानहरूले उत्पादन भएको चाहिँ वितरण गर्नको लागि चाहिँ बजारीकरणमा चाहिँ अलिक समस्या भइरहेको छ अहिले।
जस्तो यो दुधकै कुरा गरौँ न, जस्तो उत्पादन अनुसार किसानले यसको मूल्य पाएका छन् त के छ, किसानलाई बजार कतिको समस्या छ दुध?
अब दुधमा चाहिँ एकदमै मैले अघि पनि भनिसकेँ, अब जाडोको सिजन लागेपछि जब चाहिँ यो कार्तिक लागेपछि, असोज कार्तिक लागेपछि दसैँपछिदेखि चाहिँ किसानहरूको दुध चाहिँ अब यहाँ चिसोको ठाउँ बेलामा चाहिँ दहीको खपत कम हुन्छ, गर्मीमा दही महीको खपत कम हुनाले दुध चाहिँ अलिकति त्यतिखेर बिक्री कम हुन्छ। त्यो बेलामा चाहिँ किसानलाई चाहिँ कहाँ लगेर बेच्ने भन्ने कुरो हुन्छ। त्यसको लागि चाहिँ अहिले एउटा सहकारी मार्फत अब यो बाहिर चाहिँ यो दुध डेरीहरूले चाहिँ काठमाडौँ लाने कार्यक्रम भइरहेछ। तर त्यसमा चाहिँ किसानहरूको मूल्य एकदम न्यून, अब त्यो चाहिँ लगभग चाहिँ फ्याटको आधारमा हुन्छ, त्यो चाहिँ अलिकति कम 50देखि 60 रुपियाँ 62 रुपियाँसम्म मात्रै पर्छ। त्यसमा चाहिँ किसानहरूको लागत मूल्य कम हुन्छ। लागत मूल्यमा चाहिँ उहाँहरूको चाहिँ अब घाटामा जान्छ भनेर किसानहरूको गुनासो रहेको छ। र अरू बाँकी गर्मी महिनामा चाहिँ उहाँहरूको लगभग 75देखि 80 85सम्म फाटको आधारमा गाईको जान्छ भने भैँसीको चाहिँ 195 100 त्योभन्दा माथि पनि मूल्य आउने गरेको छ। तर यो चाहिँ ठ्याक्कै यो सिजन अनुसार गर्मीमा चाहिँ अलिकति मूल्य आउने र जाडोमा चाहिँ मूल्य कम आउने भएको कारणले किसानहरूको चाहिँ यो बजारीकरणमा चाहिँ एकरूपता भइदिए हुन्थ्यो र सहजै रूपमा चाहिँ यो दुध बिक्री भइदिए हुन्थ्यो भन्ने चाहिँ किसानहरूको माग छ। र यसमा चाहिँ मन्थली नगरपालिकाले पनि अब सकभर बजारीकरणमा चाहिँ हामीले अब विभिन्न ठाउँमा दुध सङ्कलन केन्द्र बनाएर होइन, अब विभिन्न सहकारीलाई पनि हामीले अनुदान दिएर कसरी हुन्छ यो दुध चाहिँ खपत गर्नुपर्छ भन्ने कुरातिर चाहिँ हामी लागिरहेछौँ। र लगभग अहिलेसम्म चाहिँ उत्पादन भएको दुध चाहिँ खपत पनि भइरहेछ।
अब यो जस्तो मन्थली नगरपालिकाको यो वार्षिक यो दुधमा अनुदानमा कति जति बजेट खर्च हुन्छ, योबाट कति किसानहरू लाभान्वित छन्, के छन्?
यो लगभग अब हाम्रो चाहिँ 30 लाख, वार्षिक 30 लाख हामीले बजेट विनियोजन गर्छौँ, 30देखि 35 लाख लगभग। अब त्यही 2देखि 2.5 300 किसान जति लाभान्वित हुन्छन्। र अब यो मेन अब जस्तै गाई फार्म गर्ने सबभन्दा धेरै दुध उत्पादन गर्ने किसानहरूले यो पाइरहनु भएको छ विगत वर्षहरूदेखि नै। अब गाउँ ग्रामीण क्षेत्रमा थोरै दुध बेच्ने र अलिक पहुँच नपुगेका किसानहरूले अझै पनि बैङ्क मार्फत चाहिँ हामीले यो कारोबार गर्ने भएको हुनाले उहाँहरूलाई हामीले पटक पटक चाहिँ अनुरोध गरेर तपाईँहरूले बैङ्क खाता हामीलाई उपलब्ध गराउनुहोस् बैङ्कको, र तपाईँहरूले डेरीमा अथवा चाहिँ सहकारीमा बेचेको दुधको तथ्याङ्क चाहिँ सहज रूपमा उ भयो भने हामीले उपलब्ध भयो भने चाहिँ हामीले चाहिँ यहाँहरूलाई चाहिँ सबै नगरपालिकाभित्रका सबै किसानहरूलाई जति दुध बिक्री गर्नुहुन्छ सबैलाई हामी उत्पादन दिन्छौँ भनेर, अनुदान दिन्छौँ भनेर हामीले लागेका छौँ। र केही किसानहरू समावेश हुनुभएको छ र केही चाहिँ अझै छुट्नु भएको छ, त्यसलाई हामी समावेश गर्ने कार्यक्रम योजना पनि छ र समावेश भइरहनु पनि भएको छ।
भनेपछि त्यो गाउँमा दुध सङ्कलन गर्ने सहकारीहरू हुन्छ, त्यसमार्फत र यहाँको मन्थलीमा सञ्चालित विभिन्न डेरीहरू छ त्यो मार्फत बेचेको दुधको मात्र हामीसँग तथ्याङ्क रहने भयो होइन अहिलेसम्म त्यसै गरी अनुदान पाइ।
हजुर, डेरी र सहकारीको मात्रै। जस्तै अब हामीले व्यक्तिगत रूपमा चाहिँ अब व्यक्तिलाई अब होटलहरूमा होटल व्यवसायहरूलाई दिएकोलाई चाहिँ हामीले अब तथ्याङ्क लिएर पनि साध्य हुँदैन।
ओहो।
अब त्यो जहाँ सहकारी जहाँ चाहिँ डेरीहरूमा निश्चित डेरीहरूमा चाहिँ बिक्री गरेको दुधको चाहिँ हामीले 2.5 रुपियाँ सबै किसानलाई जति उत्पादन गर्नुहुन्छ उत्पादनको आधारमा हामीले सबै किसानलाई बैङ्क खाता मार्फत चाहिँ हामीले प्रत्येक 3-3 महिनामा उहाँहरूलाई चाहिँ उपलब्ध गराउने कार्यक्रम छ र भइ पनि रहेछ यो कार्यक्रम।
हजुर। अब यो दुधको अनुदान बाहेक जस्तो अब पशुपालक किसानलाई लक्षित गरी अब दिइने अन्य सेवाहरू, अब अनुदानहरू होइन, तालिमहरूको अवस्था चाहिँ कस्तो छ सर, हाम्रो शाखाले के गरेको छ?
अब जस्तै अब हामीले अब यो शाखाले चाहिँ तालिमको कुरामा चाहिँ हामीले अब तालिम केन्द्रहरूले जस्तै अब हाम्रो चाहिँ ललितपुरमा छ, त्यसै गरी अब चाहिँ तालिम केन्द्रहरूले चाहिँ सेड्युल बनाउनुहुन्छ।
हजुर।
उहाँहरूले चाहिँ कि यतिजना किसानहरू चाहिँ हामीले सहभागी गराइदिनुहोस् भन्ने कुरो हुन्छ। जस्तै बाख्रा पालन, गाई भैँसी पालन, दुध उत्पादन, सफा दुध उत्पादन, विभिन्न तालिमहरू चाहिँ यो चाहिँ तालिम केन्द्रहरूले सेड्युल बनाएको आधारमा चाहिँ हामीले यो चाहिँ केन्द्रीय स्तरमा अथवा प्रदेश स्तरमा यो कार्यक्रम भइरहेको हुन्छ। जस्तै अब जिल्ला स्तरमा चाहिँ अब बजेटको कमी, बजेटको चाहिँ अब घट्दो क्रममा अब चाहिँ बजेट थोरै भएको हुनाले त्यो कारणले चाहिँ अब गत वर्ष यहाँभन्दा अगाडि अगाडि वर्षहरूमा हामीले यो स्वच्छ दुध उत्पादन भनेर तालिम पनि दिएका थियौँ, बाख्रा पालन तालिम पनि दिएका थियौँ। तर अहिले चाहिँ हाम्रो यो बजेट चाहिँ पर्याप्त मात्रामा बजेटको कमीको कारणले हामीले यो तालिमको चाहिँ हामीले बाहिर पठाउने मात्रै हो, यहाँ जिल्ला स्थितिमा चाहिँ हामीले गरेका छैनौँ। त्यसरी अनुदानको कार्यक्रम पनि हाम्रो अब बजेटको कमीको कारणले गर्दा हामीले यो पनि गर्न सकेका छैनौँ। तर किसानहरूको माग चाहिँ गोठ सुधार, गोठ मर्मत, त्यस्तो कुरामा चाहिँ अब यो व्यक्ति जस्तै दर्ता नगरेको, फर्म दर्ता नगरेको ग्रामीण स्तरमा बस्ने किसानहरूको लागि चाहिँ उहाँहरूले अहिले पनि अब भएन, किन चाहिँ यो सूचना निक्लेन, किन चाहिँ यो हामीलाई चाहिँ यो अनुदान दिएन भन्ने कुरो उहाँहरूको गुनासो चाहिँ छ। र यहाँभन्दा अगाडि अलिकति हामीले अनुदान वितरण गर्दा पनि किसानहरूले पनि त्यसलाई चाहिँ सबै होइन, केही केही किसानहरूले सही सदुपयोग पनि नगरेको र अब त्यो चाहिँ एउटै प्रकृतिको रूपमा चाहिँ गोठ, त्यही गोठलाई चाहिँ नयाँ किसिमको रूपमा पटक पटक एउटै मान्छेले गरेको कारणले पनि हामीले त्यो गर्न सकेका छैनौँ।
पटक पटक होइन,
यसलाई चाहिँ अलिकति अब आवश्यकता हेरेर कुन पशुमा कहाँ कुन ठाउँमा कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले पहिचान गरेर दिन पाए चाहिँ किसानहरू पनि अब उहाँहरूको एउटा जुन आय आर्जनमा चाहिँ वृद्धि हुन सक्थ्यो। र यो कार्यक्रमहरूमा आगामी वर्षमा हामीले यसलाई पनि सोचाइ राखेका छौँ।
यो वर्ष चाहिँ त्यस्तो खालको अनुदान दुध बाहेक अरू छैन।
अनुदान कार्यक्रम चाहिँ छैन, दुध बाहेक त्यस्तो अनुदान चाहिँ हामीले छैन त्यस्तो।
हजुर, अब यो पशु स्वास्थ्य सेवामा यो खोप उपचार अनि आकस्मिक सेवाको पहुँच चाहिँ कतिको छ सर?
जस्तै अब हामीले अब गर्मी लाग्न लाग्यो, हामीले अब लगभग गत वर्ष हामीले 30,000 डोज PPR बाख्राहरूमा लगाएका थियौँ। यो वर्ष पनि हामीले अब प्रदेश मार्फत, केन्द्र प्रदेश मार्फत, पशु सेवा कार्यालय सिन्धुली मार्फत हामीले उपलब्ध गराएको खोप चाहिँ हाम्रो प्राविधिकहरू र ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताहरूलाई खटाएर हामीले लगभग यो सप्ताहव्यापी हुन्छ, एक हप्ताभित्र चाहिँ हामीले यति काम गर्नुपर्छ भनेर लक्ष्य पनि हुन्छ। त्यो अनुसार हामीले ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता, निजी र हाम्रो पशु सेवा कर्मीहरू मार्फत हामीले चाहिँ यो खोप सेवा चाहिँ लगभग 30,000, वार्षिक 30,000, जस्तै गत वर्ष लगाएकोलाई चाहिँ कम र गत वर्ष नलागेको ठाउँलाई चाहिँ हामीले पहिचान गरेर सबै हाम्रो 7वटै सेवा केन्द्र मार्फत हामीले चाहिँ यो खोप चाहिँ योजना चलाउँछौँ। त्यसै गरी अब गाई भैँसीमा लम्की स्किन गत वर्ष पनि अलिअलि फाटाफुटा फैलिएको थियो, योभन्दा अघिल्लो वर्षहरूमा फैलिएको थियो। त्यसलाई पनि हामीले निरन्तरता दिनको लागि चाहिँ हामीले जुन ठाउँ हेरेर जस्तै अब बाहिरबाट रोग आउने चाहिँ जस्तै अब यातायातको सुविधा जहाँ बढी चाहिँ छ, बाहिरबाट रोग आउने सम्भावना बढी छ, त्यो बजार क्षेत्र अथवा चाहिँ सडकका आसपास क्षेत्रहरूमा चाहिँ हामीले यो खोप पनि खोरेत र लम्पी स्किन डिजिजको पनि हामीले यो लगाउने कार्यक्रम छ, यो लगाउँछौँ र के अरे गत वर्ष पनि लगाएको थियौँ, यो वर्ष पनि हामीले अब यो कार्यक्रम सुरु गर्छौँ।
अब यो पछिल्लो समय चाहिँ अब मन्थली नगरपालिकामा अब देखिएका प्रमुख पशु रोगहरू के के हुन्, तिनीहरूको रोकथामका लागि चाहिँ के कस्ता प्रयासहरू भइरहेका?
जस्तै प्रमुख रूपमा चाहिँ लगभग अब अहिले देखिएकै अब गत वर्ष लम्पी स्किन देखिएको थियो, अब त्यसलाई नियन्त्रणमा आएको छ होइन। त्यसै गरी अब नाम्ले जुका भन्नु परजीवी भनेको चाहिँ यो प्रकोपै हो, यो चाहिँ लगभग नियमित रूपमा औषधि खुवाउनुपर्छ, यो देखिएकै छ सबैतिर। हामीले अब चाहिँ माइक्रोस्कोपमा चाहिँ गोबर जाँचेर हेर्दा पनि यो अन्डा, यसको अन्डाहरू देखिन्छ। यो चाहिँ प्रकोप भनेको यो प्रकोप रूपमै छ यसको। यसलाई चाहिँ नियन्त्रण गर्नलाई हामीले वर्षेनी रूपमा यो परजीवी नियन्त्रणका औषधिहरू चाहिँ हामीले वितरण शिविर मार्फत पनि गर्छौँ र 7वटा सेवा केन्द्र मार्फत पनि गर्छौँ। र वार्षिक रूपमा चाहिँ यो अब औषधि खरिद अघि मैले यो भन्न छुट्याइन्छु, हामीले चाहिँ यो वार्षिक रूपमा चाहिँ 7वटा सेवा केन्द्रलाई र यहाँ चाहिँ हाम्रो शाखाको चाहिँ डिस्पेन्सरी शाखालाई मार्फत चाहिँ हामीले टेन्डर मार्फत यो औषधि लगभग 10 देखि 15 लाखभित्र बजेट मार्फत चाहिँ हामीले यो कार्यक्रम पनि गर्छौँ, हामीले औषधि वितरण पनि गर्छौँ।
भनेपछि यो नामले जुका।
अन्य विभिन्न अब जस्तै खोकी, रुगा खोकी, विभिन्न चाहिँ अब जस्तै डायरिया, छेर्नी, यी विभिन्न किसिमका समस्याहरू भएको चाहिँ केही मात्रामा हामीले औषधिहरू शिविर मार्फत, 7वटा सेवा केन्द्र मार्फत, त्यसै गरी हाम्रो डिस्पेन्सरी मार्फत पनि हामीले यो औषधि वितरण गर्ने कार्यक्रम र परामर्श किसानलाई चाहिँ आवश्यक परामर्श सेवा पनि हामी गर्छौँ। जस्तै हामीले अब नामले औषधि, जुका औषधि प्रिस्क्रिप्सन गरेपछि तपाईँहरूलाई यो लिभर टनिक अथवा कलेजो चाहिँ बचाउने औषधि खुवाउनुहोस् अथवा मिनरल खुवाउनुहोस् भनेर हामीले उहाँहरूलाई चाहिँ प्राविधिक परामर्श पनि गर्छौँ, औषधि प्रिस्क्रिप्सन गर्ने काम गर्छौँ। र हामीले दक्ष डाक्टर को सेवा मार्फत चाहिँ हामीले मन्थलीमा पशु सेवा उपशाखामा डिस्पेन्सरीमा हामीले यसरी पनि काम गरिरहेछौँ।
किसानहरूको गुनासो छ सर, जस्तो विशेष गरी अब यो जुन नामले जुकाकै औषधिको कुरा गरौँ, बाख्राकै कुरा गरौँ, अरू पशु वस्तुमा पनि कुरा गरौँ, प्राविधिक आउनुभयो, औषधि दिनुभयो, औषधि हामीले भने जसरी खुवायौँ, तर औषधिले काम गरे जस्तो लागेन, बाख्रा फिरेन अथवा पशु वस्तु फिरेन भन्ने गुनासो पनि गर्छ। अर्को कुरा विशेष गरी यहाँलाई मैले जोड्न खोजेको चाहिँ के भने, जस्तो बाख्रा पालक किसानले चाहिँ कति कति समयमा यो नामले जुका औषधि खुवाउनुपर्छ, प्राविधिकलाई कस्तो कस्तो समयमा देखाउनुपर्छ, यसबारे पनि भनिदिनुहोस् न।
अब जस्तै अब यो औषधि खुवाउने कुरामा चाहिँ अब जस्तै बर्खाको समय छ भने अलिकति अब लिभर फ्लूको प्रकोप बढी हुन्छ, हरियो घाँस प्रस्थ हुन्छ, सिमसार क्षेत्रहरू हुन्छ, त्यो बेलामा चाहिँ हामीले अलिकति बढी अब जस्तै 1.5 महिना 2 महिनामा चाहिँ रिपिट गर्नुपर्ने हुन्छ। किन भन्दा अब पहिला चाहिँ औषधि खुवाएपछि पहिलाको अन्डा चाहिँ मर्छ, फेरि चाहिँ अब नयाँ घाँसहरू नयाँ अन्डाहरू चाहिँ फेरि प्रवेश गर्न सक्छ। त्यस कारणले गर्दा नियन्त्रण भए पनि फेरि शरीरमा जाने भएको हुनाले बर्खाको सिजनमा जस्तै असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म चाहिँ हामीले कमसेकम 1.5 महिनाको फरक अथवा 2 महिनाको फरकमा चाहिँ औषधि खुवाउँदा राम्रो हुन्छ। अब जस्तै अब ड्राई सिजनमा, अब चाहिँ हिउँदको सिजनमा चाहिँ अहिलेको सिजनमा चाहिँ 5-6 महिनामा दोहोऱ्याए हुन्छ त्यो चाहिँ, किनभने त्यो ड्राई सिजनमा त्यस्तो किसिमको चाहिँ नाम्लेहरूको प्रकोप हुँदैन, जुकाको प्रकोप चाहिँ देखिन्छ, तर नाम्लेको प्रकोप नदेखिने भएको हुनाले ड्राई सिजनमा अथवा हिउँदको सिजनमा चाहिँ 3 महिना 4 महिनाको फरकमा खुवाए केही फरक पर्दैन।
जस्तो अहिलेको सिजनमा
बर्खामा चाहिँ कमसेकम 1.5 देखि 2 महिनाको फरकमा खुवायो भने अलिकति यो परजीवी नियन्त्रणमा चाहिँ अब यो यसलाई चाहिँ प्रभावकारी पनि हुन्छ। अब औषधि खुवाउँदा पनि अब बडी वेटको आधारमा जस्तै अब कति सय एमजीको औषधि हो, त्यहाँ चाहिँ अब कम्पनीले लेखेका पनि हुन्छ, यति मात्रामा यति डोजको यति तौलको औषधि यति केजीको खुवाउनु भनेर त्यो मात्रा अनुसार त्यो तौल अनुसारको चाहिँ हामीले औषधि दियो भने त्यसले काम गर्न सक्छ।
हो हो।
अब कुन जुका हो, नाम्ले हो कि जुका हो कि फिते जुका हो कि त्यो कुन प्रकोप हो, त्यो अनुसारको चाहिँ हामीले सिफारिस मात्रामा अथवा दक्ष डक्टरको सिफारिस मार्फत चाहिँ हामीले यो औषधि गऱ्यौँ भने चाहिँ पक्कै पनि यसको यो परजीवी नियन्त्रण हुनसक्छ।
भनेपछि यसको लागि चाहिँ हामीले चाहिँ हाम्रो अब पशु वस्तुको वेटका कुराहरू पनि गर्नु पर्यो, त्यसपछि औषधि कुन हो, कति जीबीको एमजीको हो, ती कुराहरू ख्याल गरेर मात्रै खुवाउनु पर्यो।
वेट अनुसार ख्याल गरेर मात्रै खुवाउनु।
विशेष गरी अब जस्तो अहिले त ग्रामीण भेगमा युवाहरू त भेटी नै छोडे कि, अब घरमा चाहिँ तपाईँका वृद्ध बाबाआमा मात्र धेरै भेटिन्छ, उहाँहरूले चाहिँ दुई चारवटा बाख्रा पालेको हुन्छ होइन गाउँतिर, अब ठुलो त्यस्तो व्यावसायिक नभए पनि उहाँहरूलाई चाहिँ यो विशेष गरी अब मैले आफैले देख्दा पनि यो औषधि खुवाउने त्यो ज्ञानमा चाहिँ एकदमै समस्या देखियो क्या। जस्तो अब विशेष गरी हाम्रो जस्तो ठाउँमा अहिले यो जुन नाम्ले जुगा नियन्त्रणको लागि चाहिँ कस्ता औषधिहरू विशेष प्राविधिकहरूले चलाउँछन्, अनि त्यसलाई हेर्दाखेरि जस्तो अन्दाजी यतिलाई यति, यति वेटकोलाई यति ट्याब्लेट अथवा यति भनेर कसरी मिलाएर खुवाउन सकिन्छ त्यो पनि भनिदिनुहोस् न, अझ सजिलो हुन्छ सुनिरहनु भने हाम्रा।
जस्तै अब हामीले चाहिँ भन्ने हो भने हाम्रो त्यही भएर नै हामीले अझ हाम्रो त माग के पनि छ भन्दा अब हाम्रो प्रत्येक वार्डमा एक वार्ड एक प्राविधिक, जस्तै हाम्रो वास्तवमा सेवा भनेको पशु सेवा भनेको अलिक चुनौती पनि छ। जस्तै अब हामीले बाख्रा साना पशुहरू त हामीले हस्पिटल ल्याएर उपचार गर्छौँ, तर ठुला पशुहरू गाई भैँसीहरूमा चाहिँ हामीले उहीँ गोठैमा गएर चाहिँ उपचारको सेवा दिनुपर्ने हुन्छ, किनभने पशुहरू हिँडाएर ल्याउन समस्या हुन्छ। त्यस कारणले गर्दा हाम्रो चाहिँ किसानको घर दैलो नै सेवा हाम्रो पहिलो प्राथमिकता चाहिँ वास्तवमा म चाहिँ भन्छु किसानको घर दैलो नै सेवा चाहिँ दियो भने उपयुक्त हुन्छ। हाम्रो प्राविधिकहरू दक्ष प्राविधिकको मार्फत चाहिँ हजुरले राखेको जिज्ञासा चाहिँ जस्तै हामीले दिएको औषधि अथवा हामीले वितरण गरेको औषधि चाहिँ हाम्रा प्राविधिकको निगरानीमा चाहिँ किसानहरूले चाहिँ प्रयोग गर्न पाए भने चाहिँ खुवाउनु भयो भने चाहिँ पक्कै पनि किसानहरूले लिएको जुन लक्ष्य छ, हामीले लिएको लक्ष्य छ, त्यो चाहिँ पुरा हुन्छ।
खुवाउनु पर्यो,
जस्तै अब परजीवी नियन्त्रणकै कुरा गर्ने हो भने हामीले हाम्रा प्राविधिकको मार्फत चाहिँ औषधि चाहिँ पशुहरूलाई खुवाइयो भने चाहिँ पक्कै पनि त्यसले चाहिँ परजीवी नियन्त्रण हुन्छ। अब हामीले वितरण गरेको औषधि किसानले लगेर घरमा राख्छ कि खुवाउँछ कि अथवा चाहिँ कति चक्की खुवाउँछ अथवा कति एमजीको डेढ सकिया छ कि भन्ने राख्ने कस्तो ठाउँमा राख्छ भन्ने कुरा शङ्का हुन्छ।
त्यसको डेट सकिसक्यो कि?
त्यस कारणले गर्दा यसलाई प्रभावकारी रूपमा चाहिँ हामीले सकिन्छ भने अहिले हामीले दुईवटा वार्ड एक प्राविधिक भनेर राखेका छौँ र वास्तवमा भन्यो भने हामीले प्रत्येक वार्डमा एउटा वार्डमा एकजना पशु प्राविधिक, त्यो पनि दक्ष प्राविधिक, किनभने विभिन्न कुराहरू चाहिँ जान्ने उसले किसानहरू घरमा गएर चाहिँ ठ्याक्कै किसानले विश्वास गर्ने अथवा किसानको चाहिँ समस्या समाधान गर्न सक्ने दक्ष किसिमका प्राविधिकलाई चाहिँ भर्ना गरेर र प्रत्येक वार्डमा चाहिँ त्यसरी चाहिँ हामीले सेवा दिन सकियो भने चाहिँ पक्कै पनि हामीले लिएको लक्ष्य र किसानलेहरूले लिएको लक्ष्य र अहिले हाम्रो जुन गाउँमा चाहिँ बुढाबुढी मात्रै रहने र युवाहरूको चाहिँ कम हुने त्यो कारण पनि समस्या पनि छ।
हो हो।
यो समस्या पनि हामीले अब युवाहरूलाई चाहिँ गाउँमै राख्ने पनि हो, एउटा योजना बनाएर लानुपर्छ जस्तो लाग्छ नगरले पनि, कि नगर पनि एउटा यो दायित्व पनि हो, युवाहरूलाई गाउँमै राख्ने एउटा यो किसिमको पशु सेवा सम्बन्धी कार्यक्रम ल्याउनुपर्छ र हामीले दिने सेवा चाहिँ सकेसम्म घर दैलो सेवा र यो समय पनि पालन नगरिकन निगरानीमा चाहिँ किसानहरूलाई विभिन्न समस्या, यो परजीवी नियन्त्रण मात्रै होइन अन्य सेवा पनि हामीले प्रयोग गर्न सक्यौँ भने चाहिँ उपलब्धिमूलक हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँहरूकै निगरानीमा मात्रै होइन। जस्तो अब नगरपालिकामा यो पशुपालनको यो व्यावसायिक पशुपालन गर्ने किसानहरूको आकर्षण चाहिँ कस्तो छ, बढ्दो छ, घट्दो छ, के छ सर अहिलेको ठ्याक्क अवस्थालाई हेर्दा चाहिँ?
अब त ठ्याक्कै गाउँ ग्रामीण भेगमा अघि पनि मैले भने ग्रामीण भेगमा अब युवा जनशक्ति छैन, बुढाबुढी मात्रै छन्, अब काम गर्ने जनशक्ति नभएको कारणले गर्दा अब अलिकति ठुला पशुहरू गाई भैँसीमा चाहिँ भैँसी पालनमा चाहिँ अलिकति समस्या देखिएको छ, घट्दो क्रम छ यो चाहिँ। अब सहरी इलाकामा गाई भैँसीको सङ्ख्या बढिरहेछ भने ग्रामीण इलाकामा चाहिँ यो कम छ, किन भन्दा बुढाबुढी मात्रै बस्ने हुनाले त्यहाँ चाहिँ अब कम हुन्छ। र अलिकति बाख्रा पालनमा चाहिँ अब एउटा घरमा दुईवटा तिनवटा चारवटा खसी बोका चाहिँ अब थोरै घाँस अथवा यसो चराएर बुढाबुढीले पनि यसो चराएर बाँध्न सक्ने भएको कारणले अब बाख्रा पालनमा चाहिँ पहिलाको तुलनामा राम्रै छ, अब घट्दो क्रम त छ, त्यही पनि पहिलाको तुलनामा त्यति घटेको छैन र अरू गाई भैँसी चाहिँ घट्दो क्रममा छ।
बाख्रा चाहिँ छ। हो।
यो कारण चाहिँ युवा जनशक्ति गाउँमा नभएको कारणले पनि हो।
गाउँमा सम्भावना पनि अलिकति, किनभने एक समयमा त व्यावसायिक बाख्रा पाल्ने, कुखुरा पाल्नेहरूको एकदमै राम्रो लहर नै त थियो नि त होइन। पछिल्लो समय ती सबै फर्महरू अहिले बन्द भएको, भत्काइसकेको पनि धेरै हामी देख्छौँ। त्यसले पनि अलिकति त्यो एक दुईटामा अनसक्सेस हुने बित्तिकै निराशा पनि हो कि भन्ने नि हो।
अनि अब यो पशुपालनमा चाहिँ अलिक चुनौती छ, किन भन्दा अन्य व्यवसायभन्दा पशुपालनमा चाहिँ जस्तै बाख्रा पालन गऱ्यो भने एउटा खसी बेच्न 1-1.5 वर्ष लाग्छ। अब त्यसमा लगानी वर्षभरिको लगानी हेर्दाखेरि र खसीकोबाट आउने आम्दानी हेर्दा अलिकति चुनौती रूपमा छ, आम्दानी कम हुन्छ र यसमा दुःख धेरै गर्नुपर्छ। र मान्छेहरू पनि यो पशुपालन क्षेत्रमा काम गर्ने मान्छे कम भेटिन्छन्, काम चाहिँ लगाउन पनि सकिँदैन, किन भन्दा अब अन्य ठाउँमा जाँदाखेरि चाहिँ उसले छिटो फाइदा पनि पाउँछ र काम पनि उसलाई गर्न सजिलो हुन्छ। र पशुपालनमा चाहिँ अलिक चुनौती छ, हेर्नुहोस्, यो लामो समय लाग्छ, आम्दानी थोरै हुन्छ, आज भोलि पाइँदैन र दुःख पनि हुन्छ।
आजको भोलि पाइन्न।
अब दैनिक रूपमा चाहिँ खट्नुपर्छ, त्यहाँ उसले समय दिनुपर्छ, अन्य जान पनि पाइँदैन हेर्नुहोस्। त्यस कारणले गर्दा अलिकति यो पशुपालन व्यवसाय चाहिँ चुनौती पनि छ हेर्नुहोस् यसमा।
हजुर, अब यहाँले अघि नै भन्नुभयो कम्तीमा घरमा बस्ने बुढा बाआमाले पनि एक दुईवटा भने नि बाख्रा पालेको कारणले गर्दा बाख्रा पालन चाहिँ अलिक ठिकै छ भन्ने खालको यहाँ कुरा यहाँले गर्नुभयो। अब यो साना तथा परम्परागत पशु पालक किसानका समस्या चाहिँ के के छन् सर? कस्तो कस्तो समस्याहरू पाउनु भएको छ यहाँहरूले?
जस्तै अब साना र उसमा चाहिँ समस्या भनेको चाहिँ अब पहिला त जनशक्ति नै हो, जनशक्ति कम छन्।
हजुर।
अब युवा जनशक्ति पहिला प्रशस्तमा एउटा घरमा 6 जना, 7 जना, 8 जना हुन्थे। अब अहिले एउटा घरमा 1 जना 2 जनाभन्दा मान्छे छैनन्, त्यो पनि बुढाबुढी छन्। पहिलो समस्यामा जनशक्ति नै छ। युवा जनशक्तिलाई रोकेर अब यो हाम्रो पशुपालन व्यवसाय र कृषिमा लगाउनुपर्छ, किनभने यो मूल कर्मै हो। हामी जन्मेपछि कृषिमै लाग्छौँ, मर्दा पनि कृषिमै लाग्छौँ भने जस्तो उत्पादन नगरिकन के अरे हामी चाहिँ हामीलाई विकल्पै छैन।
छैन,
र कृषिमा खेती गर्ने मान्छेले पशु नपालिकन विकल्प पनि छैन, किन भन्दा अब मल चाहिँ प्रायोगिक मल चाहिँ चाहिन्छ, चक्रै छ जस्तै छ।
त्यो चक्र जस्तै होइन।
त्यस कारणले गर्दा एउटा यो समस्या छ। अर्को चाहिँ अब गाउँमा चाहिँ अब ठुला पशुहरूलाई चाहिँ पाल्न चाहिँ अब जनशक्ति कम, अब विभिन्न अब घाँसहरू, घाँस खेती होइन, पानीको कुरा अझै पनि गाउँतिर अझ पर्याप्त मात्रामा अब ठुला पशुहरू पाल्नको लागि अझै पानी पर्याप्त मात्रामा पुगेको छैन ठाउँ ठाउँमा। अब अहिले पहिलाभन्दा त गाउँ अब पानी अलिक बढ्दै गएको छ, धाराहरू चाहिँ अब घर घर गएको छ, त्यही पनि खानेपानी, घाँस, जनशक्ति होइन, अनि त्यसपछि गएर उत्पादन भएको चिज चाहिँ बजारसम्म ल्याउने र अब समयमा चाहिँ बिक्री नहुने, एउटा बजारको समस्या, एउटा जनशक्तिको समस्या, एउटा घाँस र त्यसपछि पानीको समस्या पनि देखिन्छ गाउँमा।
हजुर, यो घाँस प्रवर्धन कार्यक्रम यहाँहरूले वर्षेनी सञ्चालन गर्नुहुन्छ, त्यो हाम्रो जुन उद्देश्य अनुसार कार्यक्रमहरू सञ्चालन भइराखेको छ त्यो अनुसारको रिजल्ट चाहिँ आउन नसकेको हाम्रो मन्थली नगरपालिकामा के लाग्छ यहाँलाई?
जस्तै हामीले अब घाँसको अझ जै घाँसमा चाहिँ अब राम्रो रिजल्ट आएको छ, हिउँदे घाँसमा किसानहरूले पर्याप्त मात्रामा छरेर के अरे उपयोग गरेर त्यसमा उत्पादन लिनुभएको छ जै घाँसमा। त्यो सिन्टी घाँसमा पनि त्यस्तो छ। तर केही अब डाले घाँस, बहुवर्षीय घाँस, केही घाँसहरूमा चाहिँ किसानहरू टेक्नोलोजीको रूपमा चाहिँ उहाँहरूलाई अलिकति ज्ञान पनि नभएको, अब कुन बेला चाहिँ रोप्ने कुन बेला खुवाउने भन्ने कुरा अझै पनि उहाँहरूलाई पर्याप्त मात्रामा ज्ञान नभएको कारणले पनि अलिकति जुन बहुवर्षीय घाँसहरूमा चाहिँ अझै पनि किसानहरूको पहुँच पुग्न नसकेको देखिन्छ।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी मन्थली नगरपालिकाको यो पशु सेवा उपशाखा मार्फत अहिलेसम्म सञ्चालन भएका कार्यक्रम र यो पशु विकासका लागि चाहिँ यहाँहरूले गर्नुभएको जुन प्रयासहरू छ त्यसको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
मन्थली नगरपालिकाभित्र पशुपालन क्षेत्रलाई व्यवस्थित, व्यावसायिक र दिगो बनाउने उद्देश्यले पशु सेवा उपशाखाले सञ्चालन गर्दै आएको कार्यक्रमहरू, चालु आर्थिक वर्षमा ल्याइएका नयाँ योजना, पशुपालक किसानका लागि उपलब्ध सेवा सुविधा, अनुदान र तालिम, पशु स्वास्थ्य सेवा तथा रोग नियन्त्रणका प्रयासदेखि लिएर बजारसँग पशुपालन व्यवसाय जोड्ने पहलसम्मका विषयमा मन्थली नगरपालिकाका पशु सेवा उपशाखाका सहायक पशु विकास अधिकृत रोहनी राज जैसीसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठसहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।